सहकारीमा बचत गरेका बचतकर्ताको त्रासदीपूर्ण अवस्था। 1 करोड रुपियाँ जम्मा गरेका राजेन्द्र स्थापितको उपचार खर्च नपाएर मृत्यु। राजधानीमा शवको बाकस बोकेर सहकारी पीडितको प्रदर्शन। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको प्रस्ताव, सत्ताको नेतृत्व प्रचण्डलाई नै पार्टी नेतृत्व हस्तान्तरण होस्। लिखित प्रस्तावमा भने पार्टीका नेताहरूको सम्पत्तिको यथार्थ विवरण सार्वजनिक गरौं। नेतृत्व छाड्न प्रचण्डलाई सुझाव। उनको प्रस्तावमा के छ आजको समाचारमा हेर्नुहोस्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी, अमेरिकी षड्यन्त्रमा शेख हसिना र मलाई सत्ताच्युत गरियो। विद्युत चुहावट आधा घट्दा वर्षको थप 12 अर्ब रुपियाँ आम्दानी गर्दै नेपाल विद्युत प्राधिकरण। सकिगोनीका कलाकार पुरुषोत्तम आचार्यसहित तास खेलिरहेका 11 जना पक्राउ। यो डाइनेस्टी हेलिकप्टर दुर्घटनामा परेका चिनिया नागरिकको अझै खुलेन पहिचान। भारतीय विदेश सचिव मिश्रीद्वारा नेपाल भाषा परिषदको नवनिर्मित भवन उद्घाटन। गायक प्रकाश तिमिल्सिनाको निधन, पशुपति आर्यघाटमा अन्त्येष्टि। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, तारागाउँ विकास समिति सरकारलाई बोझ भयो। कंग्रेस बैठकमा पोखरेलको प्रस्ताव, अब नसुध्रिए श्रीलङ्का र बङ्गलादेशको नियति भोग्न पर्न सक्छ। पाल्पाको रेसुङ्गा क्याम्पसमा स्नातक पढ्नेलाई नगरपालिकाले भर्ना गरिदिने। शेखर कोइरालालाई देउवाको जवाफ, महाधिवेशन समयमै हुन्छ। आलाकाटा विवाद, भारतीय टिभी च्यानलहरूसँग घुँडा नटेक्न सरकारलाई व्यवसायीको ध्यानाकर्षण। हेपाइमा परेको राष्ट्रिय खेल भलिबल, कार्यालयविहीन सङ्घ, छैन आफ्नै कबड हल। 3 वर्षदेखि अल्पत्र गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण सुरु। अर्थमन्त्रीसँग लिमीवासीको माग, सिमीकोट लिमी लाप्चा सडक सधैँ सञ्चालन हुन सक्ने बनाइदिनुहोस्। पेरिस ओलम्पिकको महिला म्याराथनमा सन्तोषीको खराब प्रदर्शन। सेयर कारोबारमा नयाँ रेकर्ड, नेप्से 2860 अङ्कमा। पेरिस ओलम्पिक समापन, शीर्ष बन्ने होडमा चीन र अमेरिका। म्यानमारमा बङ्गलादेश भागिरहेका रोहिङ्ग्या विरुद्ध ड्रोन हमला, 200 भन्दा धेरैको मृत्यु। बङ्गलादेशका 52 जिल्लामा हिन्दूमाथि 206 हमला। इजरायलले गाजाको स्कुलमा आक्रमण गर्दा 93 जनाको मृत्यु। शेख हसिनाको स्वदेश फिर्तीको माग गर्दै बङ्गलादेशमा विरोध प्रदर्शन सुरु। मध्य अफगानिस्तानमा विस्थापित बाढी पीडितहरू जीवनयापनका लागि सङ्घर्षरत। र टोयोटाले 2024को विश्वव्यापी उत्पादन लक्ष्य 9.8 मिलियन युनिटमा घटायो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ राजधानीमा सब बाकस बोकेर सहकारी पीडितको प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। सहकारी पीडितहरूले सबको बाकस बोकेर राजधानीमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको आयोजनामा सहकारी पीडित मृतकको फोटो टाँसेर बाकससहित प्रदर्शनकारी सडकमा निस्किएका हुन्। वीर अस्पतालमा मृत्यु भएका राजेन्द्र स्थापितको फोटो टाँसेर उनीहरूले प्रदर्शन गरेका हुन्। स्थापितको सहकारीमा जम्मा गरेको पैसा नपाएकै कारण मृत्यु भएको प्रदर्शनकारीले बताएका छन्। स्थापितको मृत्युलाई हत्या भएको भन्दै उनीहरूले भनेका छन्, निमुखा पीडितलाई औषधि उपचार पनि गर्न नपाई मर्नुपर्ने, सहकारी पीडितलाई एक एक गरी मार्दै जानेछन्। स्थापित न्यू रोड स्थित युवा विकास बहुद्देश्य सहकारी संस्था लिमिटेडबाट ठगिएको उनका आफन्त र साथीहरूले बताएका छन्। निसन्तान स्थापित दम्पतिलाई ब्याङ्कले भन्दा बढी ब्याज दिने र बुढेसकालमा सुविधाका लागि आवश्यक व्यवस्था गरिदिने प्रलोभन दिँदै ब्याङ्कको रकम सहकारीमा सार्न लगाएर ठगी गरेको आफन्तले बताएका छन्। स्थापितको 1 करोड बढी सहकारीमा भए पनि उपचार खर्च 5 लाख रुपियाँ नभएकै कारणले मृत्यु भएको भन्दै सहकारी पीडित र आफन्तले सडकमा शव राखेर विरोध प्रदर्शन गरेका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न सुझाव दिनुभएको छ। अध्यक्ष प्रचण्ड सहितका पदाधिकारीहरू संरक्षकको भूमिकामा रहने र तेस्रो पुस्ताको युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने शर्माको प्रस्ताव छ। त्यसका लागि हालको केन्द्रीय कमिटी भङ्ग गरी अध्यक्ष प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक कमिटी बनाई प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयनको बाटो अपनाउनु पर्ने शर्माले प्रस्ताव गर्नुभएको छ। शर्माले यो प्रस्ताव साउन 25 गतेदेखि सुरु स्थायी कमिटी बैठकमा प्रस्तुत गर्नुभएको हो। सो बैठकमा उहाँले पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा 14 पृष्ठ लामो प्रस्ताव पेश गर्नुभएको छ। सो प्रस्तावमा शर्माले नयाँ परिस्थिति अनुसार रूपान्तरण र विकासको अर्थमा बुझ्ने चेतना अभिवृद्धि गर्न जरुरी रहेको भन्दै पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहनको मान्यतामा रही नेतृत्व हस्तान्तरणको विकल्प प्रस्ताव गर्नुभएको छ।
अध्यक्ष प्रचण्डको हालसम्मको योगदानलाई स्थापित गर्न, बाँकी समय उहाँको भूमिकालाई सुनिश्चित गर्न वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारी सहित साङ्गठनिक क्षेत्रको भूमिका उहाँले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने शर्माले लेख्नु भएको छ। यसको विकल्पमा उहाँले भन्नुभएको छ, अध्यक्ष प्रचण्डले संरक्षकको भूमिकामा रही वैचारिक प्राधिकार र सत्ताको नेतृत्व गर्ने, हालका पदाधिकारीहरू सल्लाहकारको भूमिकामा रही विभागीय काम, अनुगमन, मूल्याङ्कन, स्कुलिङ, प्रशिक्षण गर्ने र तेस्रो तहका युवाहरूलाई कार्यकारी साङ्गठनिक नेतृत्व हस्तान्तरण गर्ने। त्यसका लागि हालको केन्द्रीय कमिटी भङ्ग गरी प्रत्यक्ष निर्वाचन प्रणालीबाट नयाँ नेतृत्व चुन्न महाधिवेशनको मिति तोक्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले शान्ति प्रक्रियापछि माओवादी उल्टो बाटोमा हिँडेको लेख्नु भएको छ। माओवादी केन्द्रमा सामूहिक नेतृत्वको अवधारणालाई सङ्कुचित गर्दै एकलौटी नेतृत्वको अभ्यास गरिएको उपमहासचिव शर्माको ठहर छ। यसलाई उहाँले पार्टीको उल्टो दिशा भन्नुभएको छ। उहाँले भन्नुभएको छ, युद्धकालीन प्राधिकार सामूहिक विचार सम्प्रेषणको रूपमा थियो, तर शान्ति प्रक्रियामा आउँदै गर्दा वैचारिक सम्प्रेषणलाई खारेज गरेपछि नेतृत्वको प्राधिकार मात्र बाँकी रह्यो, जसले पार्टीलाई उल्टो दिशातर्फ डोरायो। शान्ति सम्झौतासँगै बदलिएको परिस्थिति अनुरूप पार्टीलाई सङ्गठनात्मक संरचना र विधि पद्धति अनुसार चलाउने काम नगरिएको भन्दै शर्माले बहुलवादी साङ्गठनिक संरचना र केन्द्रीकृत सोच आफैमा अन्तर्विरोधी भएको उल्लेख गर्नुभएको छ। पार्टीमा वेस्ट मिनिस्टरियल प्रणाली लागू गरिएको र बिग्रेको कामको नैतिक जिम्मेवारी नलिने प्रवृत्ति पनि हाबी भएको उहाँको भनाइ छ। कम्युनिस्ट पार्टीमा सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको मर्म विपरीत पार्टीमा हाइरार्की सिस्टम स्थापित गरियो उहाँले भन्नुभएको छ। सचिवभन्दा उपमहासचिव, उपमहासचिवभन्दा महासचिव, महासचिवभन्दा उपाध्यक्ष, उपाध्यक्षभन्दा वरिष्ठ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षभन्दा अध्यक्ष माथि हुने र एकअर्कालाई उँचो निचो देखाउने वेस्ट मिनिस्ट्रियल सिस्टम पार्टीमा लागू गरियो, तर बिग्रेको कामको नैतिक जिम्मेवारी नलिने प्रविधि हाबी हुँदै गयो। त्यस्तै उपमहासचिव शर्माले माओवादी केन्द्रले उठाएको समाजवादको नारामा पनि प्रश्न उठाउनु भएको छ। नव उदारवादी नीति योजना र त्यसको पृष्ठपोषण गर्ने राज्य संरचना यथावत राखी समाजवादको नारा लगाउनु आफैमा भूल भुलैया मात्र भएको उहाँको ठहर छ। समाजवादको सोलोडोलो रटान लगाइयो, यसलाई उपयुक्त रूपमा परिभाषित गरिएन। उहाँले भन्नुभएको छ, मोटो र अमूर्त नाराले जनआकांक्षा छिचोल्न सकेन र जनतामा अपिल हुन सकेन। उहाँका अनुसार शान्ति प्रक्रियासँगै माओवादी केन्द्रका दुई मुख्य कार्यभार थिए। पहिलो कार्यभार संविधान निर्माण र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने थियो। त्यसअनुसार संविधान निर्माण भइसकेको छ। शान्ति प्रक्रियाको बाँकी कार्य सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता आयोगसँग सम्बन्धित काम सम्पन्न गर्ने गरी भर्खरै प्रमुख तीन दलबीच सहमति भएको छ। यसले अब पूर्णता पाउने आशा उहाँको छ। दोस्रो कार्यभार जनतन्त्र, राष्ट्रियता र जनजीविकाको मूल नारा कार्यान्वयन गर्नु हो। संविधान मार्फत सहभागितामूलक समावेशी राज्य संरचनाको स्थापना र मौलिक अधिकारको व्यवस्थाले जनतन्त्रको सवाल सम्बोधन गरेको छ, तर राष्ट्रियता र जनजीविकाको मुद्दा सम्वर्धन गर्न नसक्दा जनता माथि नै धावा बोल्ने परिस्थिति पैदा हुँदै गएको महासचिव शर्माको भनाइ छ। त्यस्तै जनमत खुम्चिँदै गर्दा माओवादी केन्द्र शून्यतर्फ उन्मुख भएको शर्माले बताउनु भएको छ। आज हामीसँग संविधानका अलावा न जनाधार छ, न सङ्गठन छ, केही सीमित उपलब्धि बाहेक न कुनै देखाउन लायक कामहरू छन्, न हाम्रो कुनै मौलिक विकासको मोडल छ। शर्माले भन्नुभएको छ, हाम्रा एजेन्डाहरू खोसिँदै जाँदा हामीलाई माया गर्ने वर्ग, जाति, समुदाय हाम्रा व्यवहार र निर्णयले टाढिएको छ। सहरी जनमानस त हामीप्रति कुनै पनि हिसाबले आकर्षित हुन सकेको छैन। उहाँले थप लेख्नु भएको छ, 2064 सालको चुनावका बेला 120 सिटमा बहुमत दिने मतदाता र निर्वाचन क्षेत्र प्राय सबै हामीबाट खोसिएका छन्। हामी शून्यतर्फ उन्मुख छौँ। पहिलो संसदीय निर्वाचनमा हामीलाई प्राप्त 31 लाख मतदाताको अभिमत अहिले खस्किएको छ र त्यसपछिका निर्वाचनमा कुल मतदाता संख्या बढे पनि हामी भने निरन्तर 14 लाख 11 लाख हुँदै अझ खुम्चिनेतिर उन्मुख छौँ। पार्टी साँगुरिँदै जानुको मूल कारण जनता नभई पार्टीले उठाएका नारा, दिएका आश्वासन पुरा नहुँदाको परिणाम भएको उहाँले बताउनु भएको छ। त्यस्तै पार्टीमा परिवारवाद हाबी भएको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको छ। त्यस्तै शर्माले पार्टी निर्माणका लागि गर्नुपर्ने कामहरू 16 बुदामा प्रस्ताव समेत गर्नुभएको छ। पहिलो बुदामा उहाँले संविधानको परिकल्पना गरेको समाजवाद उन्मुख अर्थव्यवस्था र गन्तव्य परिभाषित गर्नुलाई मुख्य कार्यभार भन्नुभएको छ। त्यसैगरी 4.5 दशकदेखि राज्यले अख्तियार गर्दै आएको नवउदारवादी अर्थतन्त्रबारे पार्टीको स्पष्ट धारणा आवश्यक रहेकोमा जोड दिनुभएको छ। त्यस्तै संविधानको कानुन र सम्बोधन गर्न नसकिएको निष्कर्ष निकाल्नुभएका शर्माले प्रदेश मन्त्रीपरिषद बढीमा 10 सदस्य बनाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। प्रदेशमा मनपरी ढङ्गले मन्त्री थप्ने कुरालाई रोक्न मन्त्रीपरिषदको आकार नीतिगत रूपमा घटाउन जरुरी छ उहाँको प्रस्तावमा छ। त्यसका लागि सांसद संख्याको आधारमा 5 देखि 10 जना मात्र मन्त्री हुने व्यवस्था गर्न जरुरी छ। त्यस्तै उहाँले पार्टीका सबै नेताहरूको सम्पत्तिको यथार्थ विवरण सार्वजनिक गरिनुपर्ने प्रस्ताव गर्नुभएको छ। ओह्रालो यात्रामा रहेको माओवादीलाई पुनः गति दिनु अहिलेको आवश्यकता रहेको भन्दै शर्माले त्यसका लागि पार्टीले प्रभावकारी प्रतिपक्षको भूमिका खेल्दै 2084सम्म सरकारमा नजाने घोषणा गर्नुपर्ने समेत बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सैन्य साझेदारी कार्यक्रम एसपीपीमा सहमति नजनाएपछि आफूलाई षड्यन्त्रमूलक ढङ्गले सत्ताच्युत गरिएको विश्लेषण सुनाउनु भएको छ। पार्टीको जारी स्थायी कमिटी बैठकमा शनिबार बोल्दै अध्यक्ष प्रचण्डले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र आफूलाई एउटै ढङ्गले हटाइएको दावी गर्नुभयो। प्रचण्डले एसपीपी स्वीकार नगर्दा आफू र अमेरिकी सेनाको बेस राख्न नमान्दा हसिनालाई सत्ताच्युत गरिएको दावी बैठकमा पेश गर्नुभयो। दक्षिण एसियामा अमेरिकी हस्तक्षेप बढेको भन्दै प्रचण्डले अबको कदम होसियारीपूर्वक चाल्नुपर्ने बताएको स्थायी कमिटी सदस्यले बताए। अब सबै खाले षड्यन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षाका लागि माओवादीले वामपन्थी र देशभक्त शक्तिहरूसँग सहकार्य र पार्टी एकता समेत गर्ने उहाँले बताउनु भएको छ। बैठकमा प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एस, विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको दलहरूसँग एकताको पहल भइरहेको बताउनुभयो। प्रचण्डले कङ्ग्रेस र एमालेको सहकार्य देशभित्रको नयाँ परिस्थितिले नभएको भन्दै उहाँले आउँदो चुनाव एक्लै लड्ने गरी तयारीमा रहनुपर्ने समेत बताउनुभयो। काठमाडौँमा जुवातास खेलिरहेको अवस्थामा 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा हास्य टेली श्रृङ्खला सक्की गोनीका कलाकार पुरुषोत्तम आचार्य समेत रहेका छन्। सक्की गोनीमा उनी प्रहरी इन्सपेक्टरको भूमिकामा देखिँदै आएका छन्। उनी नेपाल प्रहरीका पूर्व इन्सपेक्टर भएको स्रोतले जानकारी गराएको छ। काठमाडौँ महानगरपालिका 8 गौरीघाटबाट उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार काभ्रेको बनेपा नगरपालिका 12 का 41 वर्षीय राजु महतको गौरीघाट स्थित कोठामा उनीहरू जुवातास खेलिरहेका थिए। राजुसहित 11 जनालाई शनिबार साँझ पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनीहरूको साथबाट 1,70,000 रुपियाँ नगद र 16 बुक तास बरामद गरिएको छ। नेपाल विद्युत प्राधिकरणले विगत 8 वर्षमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावट आधा घटाएको छ। आर्थिक वर्ष 2072-73मा प्रणालीबाट 25.78% भइरहेको विद्युत चुहावटलाई यस अवधिमा आधा घटाएर गत आर्थिक वर्ष 2080-81मा 12.73%मा सीमित गरिएको प्राधिकरणले जनाएको छ। विद्युत चुहावटमध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरणतर्फ 9.40% रहेको छ। 8 वर्षअघि 25.78% चुहावटमध्ये 19.80% वितरण र बाँकी प्रसारणतर्फ थियो। विद्युत चुहावटलाई आर्थिक वर्ष 2073-74मा 22.90%, 2074-75मा 20.45%, 2075-76मा 15.32%, 2076-77मा 15.27%मा झारिएको छ। आर्थिक वर्ष 2077-78मा भने चुहावट बढेर 17.18% पुगेको थियो। त्यसपछि चुहावटबाट आर्थिक वर्ष 2078-79मा 15.38 र आर्थिक वर्ष 2079-80मा 13.46%मा झारिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा ठूलो सफलता हासिल गरेको बताउनुभयो। घिसिङले लोडसेडिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएका कदमले वितरणतर्फको विद्युत चुहावट नियन्त्रणमा सकारात्मक प्रभाव परेको बताउनुभयो। प्रणालीमा विद्युत चुहावट हुँदा प्रत्यक्ष रूपमा अर्बौं रकम आम्दानी गुमिरहेको थियो। प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानबाट वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटी यो अनुपात छिमेकी देशभन्दा कम भएको छ, कार्यकारी निर्देशक घिसिङले भन्नुभएको छ। चुहावट नियन्त्रणबाट मात्र यस अवधिमा प्रति वर्ष करिब 12 अर्ब रुपियाँ थप आम्दानी भएको छ। गुमिरहेको रकम उठाउन सफलता मिल्दा त्यसको प्रत्यक्ष सकारात्मक प्रभाव प्राधिकरणको नाफामा देखिएको छ। नाफाबाट आर्जन भएको रकमलाई प्रणाली विस्तार र सुधारमा लगानी गरिरहेका छौँ। अब चुहावटलाई एकल अङ्क सिङ्गल डिजिटमा झार्ने लक्ष्य राखी काम अगाडि बढाइरहेका छौँ। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा कमाएको थियो। त्यसपछि निरन्तर नाफामा रहेको प्राधिकरणको नाफा गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपियाँ पुगेको छ। 8 वर्षअघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण गत आर्थिक वर्षमा 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ। ठूला क्षमताका प्रसारण लाइन र सबस्टेसन सञ्चालन, सबस्टेसनको क्षमता वृद्धि र शुद्धिकरण, कन्डक्टर थप्ने, ओभरलोड ट्रान्सफर्मर फेर्ने, थ्री फेज तथा स्मार्ट मिटरको प्रयोगलाई प्रोत्साहन गर्ने लगायत कदमले प्राविधिक चुहावट नियन्त्रण भएको हो। एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा परेका चिनिया नागरिकको पहिचान अझै नखुलेको बताइएको छ। दुर्घटनामा परेका चिनिया नागरिकको परिवारबाट तथ्य सङ्कलनमा ढिलाइ भएपछि पहिचान खुल्न नसकेको हो। चिनिया पर्यटक जुदाई टाङ पुरुष, जीली पुरुष, याद ऊ महिला र जेमिङ सी पुरुषको शव पहिचानका लागि अझै तथ्याङ्क सङ्कलनको काम भइरहेको त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले जानकारी दिनुभयो। परिवारका आफन्तबाट मृतकको हुलियाको तथ्याङ्क सङ्कलन भइरहेको छ। उहाँले भन्नुभयो, तर पूर्ण रूपमा तथ्याङ्क प्राप्त हुन सकेको छैन। सब सुरक्षित राखेका छौँ। मृतकको शवको पहिचान डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट पहिचान गरिन्छ। डाक्टर चौधरीका अनुसार आफन्तबाट मृतकको पहिचान विवरण सङ्कलन हुन सकेको छैन। डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट पोस्टमार्टम गर्दा सुरुमा शव पहिचानका लागि डेन्टल अर्थात् दाँतको भाग र शरीरमा स्थायी रूपमा बनेका सङ्केतहरू, खत, टाटु, पहिरन, गहना लगायत हेरिने विभाग प्रमुख डाक्टर चौधरीको भनाइ छ। गत 23 गते बुधबार दिउँसो काठमाडौँ विमानस्थलबाट रसुवाको स्याफ्रु बेसीका लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना भएको थियो। सो दुर्घटनामा परी क्याप्टेन अरुण लामासहित 4 चिनिया नागरिकको मृत्यु भएको छ। मल्लको शव भने परिवारलाई जिम्मा लगाइएको छ। बाढी पहिरोका कारण बागलुङको बडीगाडमा 50 परिवार विस्थापित भएका छन्। बडीगाड गाउँपालिका 9 को नयाँ बस्ती र वडा नम्बर 10 आरुपाटा, पातली, क्लाउझिङ, खोर, सल्लेन धारा लगायत बस्तीका 50 परिवार विस्थापित भएका छन्। बडीगाडमा केही समय अगाडि आएको पहिरोमा पनि 11 जनाको मृत्यु भएको छ भने एकजना अझै सम्पर्कविहीन छन्। विस्थापित परिवारको अहिले बिचल्ली भएको छ। पहिरोका कारण खानेपानी, विद्युत आपूर्ति हुन सकेको छैन। बालबालिका र वृद्ध वृद्धालाई बढी समस्या परेको छ। स्थानीय भीमबहादुर बुढाले गाउँका धेरै घर पहिरोको जोखिममा रहेको हुँदा बस्ती छाडेर अन्त्य जानु परेको दुखेसो पोख्नुभयो। उहाँले घर परिवारका बस्ती पहिरोको जोखिममा रहेको बताउनुभयो। विस्थापित परिवारलाई विद्यालय तथा सार्वजनिक स्थलमा व्यवस्थापन गरिएको बडीगाड गाउँपालिकाका उपाध्यक्ष भीमसेन वनले जानकारी दिनुभयो। गाउँपालिकाले प्रारम्भिक चरणको राहत वितरण गरिरहेको उहाँको भनाइ छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भाषा परिषदको नवनिर्मित भवनको उद्घाटन एवं अवलोकन गर्नुभएको छ। दुई दिने नेपाल भ्रमणको क्रममा आइतबार बिहान काठमाडौँ आइपुग्नुभएका उहाँले नरदेवी स्थित नेपाल भाषा परिषदको नयाँ भवनको उद्घाटन एवं अवलोकन गर्नुभएको हो। सो भवन भारत सरकारको सहयोगमा निर्माण गरिएको हो। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणमा काठमाडौँ आउनुभएका उहाँले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। त्यस्तै उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गृहमन्त्री रमेश लेखकसँग भेट गर्ने कार्यक्रम रहेको छ। विदेश सचिव भएपछि मिश्रीको यो पहिलो नेपाल भ्रमण हो। साँझ परराष्ट्र सचिव लम्सालले समकक्ष मिश्रीलाई रात्रि भोज दिने कार्यक्रम रहेको छ। सोमबार बिहान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेट गरी सोमबार साँझ स्वदेश फर्कने कार्यक्रम रहेको छ। सर्वोच्च अदालतले निलम्बित सहसचिव चुडामणि शर्मा थुनामा पर्नुको कारण पेश गर्न आदेश दिएको छ। न्यायाधीश विनोद शर्माको इजलासले थुनी कारागारमा थुनामा हुनुको कारण पेश गर्न विशेष अदालत, कारागार प्रशासन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आफ्नै ऋण तथा मुद्दा महाशाखाका नाममा आदेश जारी गरेको छ। शर्माले यी चार निकायका कारण आफू गैर न्यायिक थुनामा परेको भन्दै सर्वोच्च अदालतमा निवेदन पेश गरेका थिए। उनी आफू गैरकानुनी थुनामा बस्नु परेको भन्दै शुक्रबार बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत पुगेका थिए। विशेष अदालतले गत वर्ष शर्मालाई 9 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उनलाई बिगो र जरिवाना गरी 6 अर्ब 15 करोड 70 लाख रुपियाँ तिराउन आदेश दिएको थियो। बिगो र जरिवाना बापतको रकम धरौटी राख्न नसकेपछि उनी थुनामा पुगेका हुन्। फौजदारी कानुनमा 10 वर्षभन्दा कम कैद सजाय पाएका आरोपीहरूले थुना बाहिर रहेरै मुद्दाको पुनरावेदन गर्न पाउँछन्, तर आफूमाथि 9 वर्ष मात्रै कैद तोकिएको अवस्थामा धरौटी बुझाउन नसकेकाले थुनामा बस्नु परेको भन्दै उनले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका हुन्। गायक प्रकाश तिमिल्सिनाको निधन भएको छ। तिमिल्सिना ललितपुर महानगरपालिका 18 आदिनाथ मार्ग स्थित आफ्नै कोठामा मृत अवस्थामा फेला परेको ललितपुर प्रहरी प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिनुभयो। सुवेदीका अनुसार तिमिल्सिना शनिबार राति 9 बजीतिर बेडमा मृत भेटिनु भएको हो। तिमिल्सिनाका प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, तिम्रो हातको सिन्दुर जुन भन्दिन नमान लाज यसरी नआए नि हुन्थ्यो लगायतका गीतहरू चर्चित छन्। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। यसअघि उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तारागाउँ विकास समिति सरकारलाई बोझ बनेको बताउनु भएको छ। तारागाउँको नाममा विभिन्न जिल्लामा जग्गा तथा होटल रेस्टुरेन्टहरू रहेको भन्दै उहाँले तिनको राम्रोसँग सदुपयोग नभएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति तथा पर्यटन समितिको बैठकमा सो धारणा व्यक्त गर्नुभएको हो। तारागाउँ विकास समितिबाट सञ्चालित ककनीको रिसोर्टमा आफू पनि बसेको जानकारी दिँदै उहाँले भन्नुभयो, व्यवस्थापन अत्यन्तै खतम छ।
2061-62तिर नगरकोटको नेपाली सेनाको ब्यारेक नजिकैको रिसोर्टमा पनि आफू बसेको भन्दै उहाँले त्यसको बेहाल देखेको बताउनुभयो। उहाँले पोखराको रिसोर्टबारे पनि नराम्रो कुरा सुनेको बताउनुभयो। तारागाउँ विकास समिति केही कर्मचारी र व्यक्तिलाई जागिर खुवाउने ठाउँ मात्रै बनेको छ कि यसबाट सरकारलाई राजस्व पनि प्राप्त भइरहेको छ भनेर जानकारी राख्नुपर्ने उहाँले बताउनुभयो। तारागाउँ विकास समितिको नाममा रहेका जग्गा र रिसोर्टहरू सदुपयोग भइरहेको छ कि दुरुपयोग भइरहेको छ भनेर जानकारी लिनुपर्ने र दीर्घकालसम्म सोचेर व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। राम्रोसँग सञ्चालन गर्न निजी क्षेत्रलाई पनि दिन सकिने नेता नेपालको भनाइ थियो। जग्गा छ, भवन छ, व्यवस्थापन कस्तो छ उहाँले प्रश्न गर्नुभयो। कति जग्गा व्यापारिक प्रयोजनमा प्रयोग गर्न सकिएको छ, कति त्यसको निम्ति मेहनत गरिएको छ नेपालले भन्नुभयो। यस्ता कुराहरूको अलि लामो समयको कुरा सोचेर व्यवस्थापनका लागि प्राइभेटलाई दिने हो भने प्राइभेटलाई दिनु पर्यो, यो बोझको रूपमा रहनु भएन। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेलले 100 दिन नपुग्दै सरकारले आशा जगाउन नसक्ने आशंका पैदा भएको टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कमिटिको बैठकमा आइतबार बोल्ने क्रममा पोखरेलले जनताको भावना अनुसार सुधारिएर काम नगर्ने हो भने श्रीलङ्का र बङ्गलादेशको नियति भोग्न पर्न सक्ने पनि बताउनुभयो। 100 दिन नपुग्दै समाजमा यो सरकारले आशा जगाउन सक्दैन कि भन्ने आशंका पैदा भएको छ। त्यसैले हामीले बनाएका आर्थिक, सामाजिक र लोकतान्त्रिक संरचनाका कमजोरीले भन्दा राजनीतिक दलका नेतृत्वको कार्यशैलीबारे गरिएका टीका टिप्पणीलाई मनन गरेर जनताको भावना अनुसार सुधारिएर काम नगर्ने हो भने हामीले श्रीलङ्का र बङ्गलादेशको नियति भोग्न नपर्ला भन्न सकिँदैन उहाँले भन्नुभएको छ। साथै रूपान्तरणका कदमहरू चाल्दै सुशासन र आर्थिक विकासलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्न पार्टी नेतृत्वलाई सुझाव दिनुभएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले सदरमुकाम तमघासको रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातक पढ्न चाहने विद्यार्थीको भर्ना गरिदिनु भएको छ। उक्त क्याम्पसमा स्नातक तह पहिलो वर्षमा भर्ना हुन चाहनेको शुल्क तिरिदिने नगर प्रमुख खिलदोज पन्थीले बताउनुभयो। क्याम्पसमा विद्यार्थी सङ्ख्या वृद्धि गर्ने उद्देश्यले नगरपालिकाले भर्ना शुल्क तिरिदिन लागेको हो। क्याम्पसले स्नातक प्रथम वर्षको भर्ना शुल्क 6150 रुपियाँ तोकेको छ। नगरपालिकाले यस वर्ष 300 जना विद्यार्थी भर्ना गर्ने लक्ष्य लिएको नगर प्रमुख पन्थीले बताउनुभयो। नगरपालिकाले यसअघि क्याम्पस आर्थिक सङ्कटमा परेको भन्दै 1 करोड रुपियाँ सहयोग गरेको थियो। सदरमुकाम तमघासमा समुदायबाट सञ्चालित क्याम्पसमा पछिल्लो समय विद्यार्थी भर्ना हुने दर घट्दै गएको छ। हाल रेसुङ्गा बहुमुखी क्याम्पसमा विभिन्न तहमा 779 जना विद्यार्थी अध्ययनरत रहेको क्याम्पस प्रमुख हरिबहादुर केसीले बताउनुभयो। स्नातक तह र स्नातकोत्तर तह अध्यापन गराउँदै आएको क्याम्पसमा पढ्न मासिक 950 रुपियाँ लाग्ने क्याम्पसले जनाएको छ। रेसुङ्गा नगरपालिकाले एसईमा 3.2 जिपिए ल्याएर उत्तीर्ण गरेर नगरपालिकाका विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि मासिक 1000 रुपियाँ छात्रवृत्ति दिँदै आएको छ। भरुवा बन्दुकसहित झापामा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको अर्जुनधारा नगरपालिका 4 का 19 वर्षीय आदित्य लिम्बू, सोही ठाउँका 22 वर्षीय छिरिङ तामाङ र सोही ठाउँका 21 वर्षीय निखिल तामाङ रहेका छन्। यो समूहले गत शुक्रबार राति 10 बजेतिर अर्जुनधारा नगरपालिका 7 मिलडाँडामा इन्दिरा अधिकारीले सञ्चालन गरेको किराना पसलको ताला फोडी नगद तथा विभिन्न सरसामान चोरी गरेको आरोप छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधानबाट प्राप्त अधिकारको कानुनमा जोड दिनुपर्ने बताउनु भएको छ। ललितपुरमा आइतबार राष्ट्रिय युवा परिषदद्वारा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2072 को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र समावेशी संविधान जारी भइसकेपछि प्राप्त गरेका अधिकारहरूलाई सुरक्षित राख्दै र परिमार्जित गर्दै कानुन पक्षमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले अहिले भएका अधिकारहरू कसरी कानुन गर्ने, बढीभन्दा बढी देशका लागि फाइदा कसरी गराउने भन्नेतिर लाग्नुपर्ने बताउनुभयो। उहाँले प्राप्त अधिकारलाई उपयोग गर्नेतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशन नियमित समयमा नै हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता डाक्टर शेखर कोइरालाले महाधिवेशन समयमै नहुने आशंका व्यक्त गर्नुभएको थियो। कोइरालाले 15औं महाधिवेशन नियमित समयमै हुनुपर्ने जिकिर गर्नुभएको थियो। केन्द्रीय समिति बैठकमा सहभागी एक नेताका अनुसार कोइरालाले बोल्दा बोल्दै देउवाले रोकेर भन्नुभयो, महाधिवेशन नियमित समयमै हुन्छ, सार्ने कुरै छैन, सबै एक भएर त्यसमा लागौँ। नियमित समयअनुसार महाधिवेशन हुँदा 2082 को मङ्सिरमा 15औं महाधिवेशन हुनुपर्दछ। डाक्टर शेखर कोइरालाले सङ्घ र प्रदेशमा मन्त्री छनौटप्रति असन्तुष्टि जनाउनु भएको छ। दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सुशासनका लागि एक ठाउँमा आएको भनिए पनि व्यवहारमा त्यस्तो नदेखिएको उहाँले बताउनुभयो। वर्तमान सरकार गठनको सन्दर्भमा नेपाली कङ्ग्रेस र एमाले सुशासनको धेरै प्रतिबद्धता गरेका छन् कोइरालाले भन्नुभयो, तर व्यवहारमा सङ्घ र प्रदेशमा मन्त्री छनौटले सुशासनलाई जिस्काइरहेको छ। हामी किन यसरी सुशासनको सन्दर्भमा बारम्बार चुक्दैछौँ? गठबन्धनका कारण ठूलो दल भए पनि कङ्ग्रेसको जनाधार खुम्चिएको निर्वाचन परिणामले देखाएको उहाँले बताउनुभयो। कङ्ग्रेस हिजो किन खुम्चियो र आज फेरि किन गठबन्धनको कारण ठूलो दलको रूपमा संसदमा उपस्थित छ उहाँले भन्नुभयो। यद्यपि कङ्ग्रेसको जनाधार खुम्चिएको निर्वाचनले देखाएको छ। यी सबैको वस्तुनिष्ठ समीक्षा गर्ने जिम्मा म इतिहासलाई छाडिदिन्छु। सरकारी निकायमा राजनीतिकरण भएर तिनको प्रभावकारिता भुत्ते भएको कोइरालाले बैठकमा सुनाउनुभयो।
निर्मला कुर्मीको न्याय माग्दै अधिकार कर्मीहरू माइतीघर मण्डलामा धरनारत छन्। छानबिन गर्नुपर्ने बादशाह कुर्मीलाई लुम्बिनी प्रदेशमा मन्त्री बनाएपछि रुबी खान सहितका अधिकार कर्मीहरू नेपालगञ्जबाट माइतीघर आएका हुन्। उनीहरू संविधान बोकेर धरनामा छन्। वर्षायाम भएकाले कति बेला पानी पर्छ भर छैन। आइतबार पनि पानी पर्यो, तर उनीहरूले धरना छाडेनन्। उनीहरू प्लास्टिक ओढेर धरनामा बसेका थिए। 58 लाखभन्दा बढी रकम ठगी गरेको आरोपमा 81 वर्षीय वृद्ध पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 2 का 81 वर्षीय रामप्रसाद पौडेल रहेका छन्। लोकेन्द्र नारायण श्रेष्ठको जारीले उनलाई ब्याङ्किङ कसुरको मुद्दामा बिगो बराबरको 58,61,000 जरिवाना र 7 दिन कैदको सजाय सुनाइएको थियो। त्यसैगरी क्षतिपूर्ति शुल्क बापत 2,32,840 रुपियाँ समेत दिलाउन उच्च अदालत पाटनका न्यायाधीश लोहित चन्द शाह र ईश्वरराज आचार्यको इजलासले 16 मङ्सिर 2077मा फैसला सुनाएको थियो। उनले एक महिनाभित्र फिर्ता दिन्छु भन्दै श्रेष्ठको 58,21,000 रुपियाँ सापटी लगेका थिए। पटक पटक रकम फिर्ताका लागि मागेपछि उनले सनराइज ब्याङ्कको खाताबाट दुईवटा चेक मार्फत 58,21,000 रुपियाँ रकम उल्लेख गरेर दिएका थिए। उक्त चेक बाउन्स भएपछि उनले कानुनी प्रक्रिया अगाडि बढाएका थिए। जम्सीखेलबाट पक्राउ परेका 81 वर्षीय वृद्ध पौडेललाई फैसला कार्यान्वयनका लागि ललितपुरको नक्खु कारागार पठाइएको छ। 7 दिनको कैद भुक्तान गरे पनि जरिवाना र क्षतिपूर्ति बापतको रकम नतिरेको अवस्थामा भने थप कैद बस्नुपर्ने हुन्छ। आफ्ना दक्ष जनशक्ति अधिकांश जहाज दुर्घटनामा गुमाउनु परेपछि सौर्य एयरलाइन्सको उडानहरू अन्यलमा परेको छ। यही साउन 9 गते त्रिभुवन विमानस्थलमा सौर्यको जहाज दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनामा पाइलट मात्र जोगिएका थिए। त्यसमा अधिकांश सौर्यका दक्ष प्राविधिक जनशक्ति थिए। सौर्यको सञ्चालन अनुमति सकिए पनि एओसी अर्थात् उडान सञ्चालन अनुमति अझै वैध रहेको र एओसीका लागि चाहिने मापदण्ड पुरा गर्न दक्ष जनशक्ति आवश्यक पर्छ। तर अहिले जनशक्ति अभावकै कारण सौर्यले उडान भर्न नपाउने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यद्यपि अनुमति पत्रका लागि भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आवेदन दिइसकिएको छ। अनुमति दिने नदिने भन्ने विषयमा मन्त्रालयले प्राधिकरणलाई सोधेको सूचना अधिकारी ज्ञानेन्द्र बुलले जानकारी दिनुभयो। अब सौर्यले प्राविधिक सहितका जनशक्ति भर्ना गरेपछि मात्र एओसीको मापदण्ड पुरा हुनेछ। नेपालमा प्रसारण बन्द गरिएका भारतीय सशुल्क टिभी च्यानलले आफ्नो दूतावास मार्फत नेपाल सरकारमाथि दबाब बढाउन खोजेका छन्। विदेशी च्यानलहरूको यो पेलाइमा घुँडा नटेक्न नेपाल सरकारलाई स्वदेशी व्यवसायीको सुझाव छ। गत 31 जुलाईदेखि विदेशी सशुल्क च्यानलहरू Star, Sony, Zee, Colors, Discovery लगायतले एकतर्फी रूपमा नेपाली टेलिभिजन सेवा प्रदायक अपरेटरहरूको नेटवर्कमा मात्रै पूर्ण रूपमा प्रसारण बन्द गरिदिएका थिए। टेलिभिजन शुल्कमा आलाकाटा लागू गरिएपछि भुक्तानीमा समस्या आएको भन्दै भारतीय प्रसारकले प्रसारण ठप्प पारेका हुन्। तर अहिले पनि नेपालमा निर्बाध रूपमा डिटिएच सेवा प्रदायक मार्फत तथा गैरकानुनी ओटिटी प्लेटफर्ममा ती च्यानलहरू प्रसारण भइरहेका छन्। नेपालमा हेर्न नमिल्ने गरी जियो लक गर्न गराउन कुनै पनि चासो उनीहरूले दिएका छैनन्, बरु पाइरेसी भएको भन्दै आफ्नो दूतावास गुहारेका छन्। स्मरणीय छ कि नेपालमा कुनै पनि विदेशीले व्यापार व्यवसाय गर्दा नेपालको कानुन अनिवार्य रूपमा पालना गर्नुपर्दछ। आम उपभोक्ताले अग्रिम रूपमा शुल्क बुझाइसकेको विदेशी र सशुल्क च्यानलहरू बन्द गरिएको भन्दै नेपाल केबल टेलिभिजन व्यवसाय महासङ्घले विरोध जनाएको छ। महासङ्घले सरकारले समेत एक पत्र लेख्दै विदेशी च्यानलको दादागिरीमा नझुक्न सचेत गराएको छ। सूचना तथा प्रसारण विभागका महानिर्देशकलाई पत्र पठाउँदै महासङ्घका महासचिव मनोज गुरुङले ध्यानाकर्षण गराउनु भएको छ। विदेशी सशुल्क च्यानलहरू प्रदायकले गरेको गैर संवैधानिक, गैर कानुनी एवं गैर व्यवहारिक कार्यलाई नियामक निकायले टुलुटुलु हेरिबस्नु लज्जास्पदको विषय बनेको छ। नेपाल सरकारले मिति 2079 चैत 15देखि टेलिभिजन प्रसारणमा आलाकाटा शुल्क प्रणाली लागू गरेको थियो। तर यसको कार्यान्वयनमा प्राविधिक तथा व्यवहारिक समस्याका कारण विदेशी सशुल्क च्यानलहरूको शुल्क भुक्तानी हुन नसकेको विषयमा हाल नियामक निकाय, विदेशी सशुल्क च्यानल प्रदायकहरू तथा नेपाली प्रसारक संस्थाहरूबीच छलफल र वार्ता जारी रहेको छ। तर नेपाल सरकारले जसरी पनि घुँडा टेकाउने तथा नेपालमा लागू भएको आलाकाटा असफल बनाउने नियत राखी विदेशी सशुल्क च्यानल प्रदायकले मिलोमतो गरी एकैपटक नेपालमा प्रसारण भइरहेको भारतीय सशुल्क च्यानलहरू पूर्ण रूपमा बन्द गराएका हुन्। सो पश्चात उक्त भारतीय सशुल्क च्यानलहरू नेपालमा भएको भन्दै नियामक निकायहरू लगायत नेपाल सरकार, परराष्ट्र मन्त्रालयका साथै नेपाल स्थित भारतीय दूतावास तथा भारत स्थित नेपाली राजदूतावासमा समेत इमेल र पत्रचार पठाइएको जानकारीमा आएको छ। जबकि यी च्यानलहरू विदेशी प्रदायक आफैले नेपालमा वर्षौंदेखि इन्टरनेट अर्थात् ओटिटी तथा डिटिएचको माध्यमबाट नेपालमा पहुँच पुर्याई गैरकानुनी रूपमा प्रसारण गर्दै अर्बौं रुपियाँ गैरकानुनी बाटो प्रयोग गरी लगिरहेको अवस्था छ।
ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाको नाफा 46% बढेको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा 14 करोड 16 लाख रुपियाँ छ। अघिल्लो आर्थिक वर्षमा कम्पनीको यस्तो नाफा 9 करोड 65 लाख रुपियाँ थियो। कम्पनीको खुद ब्याज आम्दानी बढ्दा नाफामा उल्लेख्य योगदान पुगेको छ। कम्पनीको खुद ब्याज आम्दानी पहिले 46 करोड 62 लाख रहेकोमा गत आर्थिक वर्षमा 63 करोड 34 लाख रुपियाँ रहेको छ। कम्पनीले लोन लस प्रोभिजन बापत 17 करोड 44 लाख रुपियाँ छुट्याएको छ। नाफा बढेसँगै वार्षिक प्रति सेयर आम्दानी पनि बढेको छ। यस्तो आम्दानी पहिले 15 रुपियाँ 59 पैसा रहेकोमा अहिले 22 रुपियाँ 89 पैसा पुगेको छ। असार मसान्तसम्म कम्पनीको वितरण योग्य नाफा 6 करोड 47 लाख रुपियाँ रहेको छ। आँखुखोला जलविद्युत कम्पनीले 150% अर्थात् हालको 100 बराबर थप 150 किताका दरले हकपत सेयरका लागि आवेदन खुलाएको छ। हाल चुक्ता पुँजी 80 करोड रुपियाँ रहेकोमा हकपत निष्कासनबाट 1 अर्ब 20 करोड थप गर्न लागेको हो। साउन 1 गतेसम्म अघिल्लो दिनसम्म कायम सेयरधनीले यो हकपत सेयर भर्न पाउँछन्। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको नाफामा उच्च वृद्धि देखिएको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा 5.7 गुणा बढेको छ। कम्पनीले गत आर्थिक वर्षमा 6 करोड 76 लाख रुपियाँ खुद नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा 1 करोड 17 लाख कमाएको थियो। बिजनेस र आम्दानी बढेर कम्पनीको नाफा बढेको होइन। कम्पनीको मुख्य बिजनेस बापतको कुल आम्दानी 32% घटेको छ। कुल आम्दानी घट्दा पनि नाफा बढ्नुको मुख्य कारण कम्पनीको वित्तीय कम्पनी सूचाङ्कमा पाएको लाभ profit on fair value changes of financial एसेट्सलाई दिएको छ। यस्तो लाभ 7 करोड 4 लाख रुपियाँ थपिँदा नाफामा उच्च वृद्धि देखिएको हो। कम्पनीको प्रति सेयर आम्दानी 5 रुपियाँ 53 पैसा छ। प्रति सेयर नेटवर्थ 158 रुपियाँ 97 पैसा छ। दोस्रो बजारमा उल्लेख्य कारोबार हुने गरेको यस कम्पनीको मूल्य प्रति किता 979 रुपियाँ 60 पैसा छ। शिवम सिमेन्टको नाफामा उच्च गिरावट देखिएको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा 57.9%ले घटेको छ। कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमासिक अवधिसम्म खुद 25 करोड 2 लाख रुपियाँ नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 को सोही अवधिमा यस्तो नाफा 59 करोड 47 लाख रुपियाँ रहेको थियो। कम्पनीको बिक्री तथा अन्य आम्दानी घटेको छ, तर बिक्री लागत बढेको छ, जसले गर्दा नाफामा उच्च गिरावट देखिन्छ। कम्पनीको बिक्री आम्दानी अघिल्लो आर्थिक वर्ष 7 अर्ब 75 करोड रहेकोमा गत आर्थिक वर्ष 7 अर्ब 70 करोड देखिन्छ भने बिक्री लागत अघिल्लो आर्थिक वर्ष 6 अर्ब 46 करोड रहेकोमा गत आर्थिक वर्ष 6 अर्ब 67 करोड रहेको छ। अन्य आम्दानी पनि अघिल्लो आर्थिक वर्षमा 36 करोड 37 लाख रहेकोमा गत आर्थिक वर्षमा 19 करोड 85 लाखमा झरेको छ। कम्पनीको प्रशासनिक खर्च, बिक्री वितरण खर्च पनि बढेको छ। ब्याङ्कको ब्याज घट्दा वित्तीय खर्च भने घटेको छ। वित्तीय खर्च अघिल्लो आर्थिक वर्षमा 9 करोड 66 लाख रहेकोमा गत आर्थिक वर्षमा यो 4 करोड 89 लाखमा झरेको छ। दशरथ रङ्गशालामा बुधबार भएको कावा वुमन्स नेसन्स लिग भलिबलको फाइनलमा दर्शकहरू खचाखच थिए। भारत विरुद्ध नेपालले उपाधिका लागि प्रतिस्पर्धा गरेको खेलमा दर्शकहरू बस्ने ठाउँ नभएर खुट्टा मात्र राख्ने ठाउँ खोजिरहेका थिए। उता टिकट नपाएर रङ्गशालाबाटै फर्किनेको लाम थियो। सयौं दर्शकलाई कबड हलभित्र ठाउँ सकिएको भन्दै फिर्ता गरिएको थियो। भलिबलमा हरेक पटक दर्शकहरू आइरहनु भएको छ, किनभने यो 3 करोड नेपालीले मन पराउने खेल हो, नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठको भनाइ छ। फाइनलमा भारतसँग 5 सेट खेलेर हारेको नेपाली टोलीले यति बेला सम्मान थापिरहेको छ। भलिबल सङ्घकै पनि प्रशंसा भइरहेको छ, तर भलिबल सङ्घका महासचिव श्रेष्ठले आफ्नो सङ्घका लागि बस्ने ठाउँ समेत नभएको गुनासो गर्नुभयो। भलिबलले पहिले पनि चर्चा पाइरहेको छ। हामीसँग पाहुनाहरू भेट्न खोज्नुहुन्छ, तर उहाँहरूलाई राखेर कुराकानी गर्ने हाम्रो गतिलो कार्यालय पनि छैन। श्रेष्ठले भन्नुभयो, राखेपमा हामी चेन्जिङ रुम जस्तो सानो ठाउँ ओगटेर बसिरहेका छौँ। अरू सङ्घहरूले ठुलो ठाउँ पाउँदा राष्ट्रिय खेलकुद सङ्घले भने हारगुहार गर्दा पनि सुनवाई भएको छैन। केही वर्ष अघिसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदभित्र विभिन्न सङ्घहरूले कोठा कब्जा गरेर कार्यालय राखेका थिए। अहिले केही सङ्घको आफ्नै छुट्टै कार्यालय र पूर्वाधार छ। सातो बाटोमा नेपाल कराते महासङ्घ र नेपाल तेक्वान्दो सङ्घको एकाडेमी छ। दुवै सरकारले तयार गरेर सङ्घको जिम्मा दिएको हो। त्यहाँ सम्बन्धित खेलका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सञ्चालन हुन्छन्। नेपाल क्रिकेट सङ्घ क्यान र अखिल नेपाल फुटबल सङ्घ एन्फा पनि आफ्नो छुट्टै पूर्वाधारमा छन्। उनीहरूलाई व्यवस्थित कार्यालयहरू छन्, तर भलिबल सहितका थुप्रै सङ्घहरूको अझै आफ्नो कार्यालयहरू छैनन्। उनीहरूका लागि प्रतियोगिता आयोजना गर्न राखेपको दशरथ रङ्गशाला स्थित कबड हल पाउन पनि सजिलो छैन, किनभने त्यहाँ बास्केटबल, ब्याडमिन्टन सहितका अन्य थुप्रै खेलका प्रतियोगिताहरू पनि सञ्चालन हुन्छन्। भलिबल टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले नियमित प्रशिक्षणका लागि ठाउँ नभएको गुनासो गर्नुभयो। हामीले अस्ति खेलेको खेलमा बास्केटबलले म्याट निकालेर अहिले आफूले तयार गरिरहेको छ। अब बास्केटबल लगत्तै अरू खेलले त्यहाँ ठाउँ लिन्छन्। भलिबलका लागि अहिलेलाई त्रिपुरेश्वरको कबड हलभन्दा गतिलो अरू ठाउँ छैन, भट्टको भनाइ छ। सरकारले 2074 सालमा भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको थियो। त्यसअघि र पछि पनि भलिबलका राष्ट्रिय प्रतियोगितामा दर्शक अट्ने ठाउँ नभएर फर्किने गरेका छन्। राष्ट्रिय खेल भनेपछि सरकारले पनि विशेष प्राथमिकता दिनुपर्ने हो, तर हामीले धेरैपटक प्रधानमन्त्रीलाई समेत भेट्यौँ, तर अवस्था उही छ, श्रेष्ठले भन्नुभयो। उहाँले काठमाडौँ उपत्यकाभित्र 5000 दर्शक क्षमताको कबड हल बनाउनु पर्ने प्रस्ताव सङ्घले धेरै पहिला गरेको सुनाउनुभयो। त्यसो त राष्ट्रिय खेलकुद परिषद राखेपको समन्वयमा एक वर्षअघि नेपाल भलिबल सङ्घले कागेश्वरी मनोहरामा झन्डै 64 रोपनी जग्गा पाएको थियो। भलिबल सङ्घ र स्थानीय निकायबीच सम्झौता पत्रमा हस्ताक्षर समेत भएको थियो, तर त्यहाँ भलिबल कबड हल निर्माणको प्रक्रिया अगाडि बढेन। सङ्घका महासचिव श्रेष्ठ प्राप्त जग्गा निकै टाढा भएका कारण प्रक्रिया अगाडि नबढेको बताउनुहुन्छ। हामीले मुलपानी क्रिकेट मैदानको नजिकै रहेको जग्गा सम्झेर सम्झौता गरेका थियौँ, तर जग्गा पछि हेर्दा त्यहाँबाट झन्डै 5 किलोमिटर भिरालो ठाउँमा पाइयो। त्यसपछि काम त्यहाँबाट अगाडि बढ्न सकेन, उहाँले भन्नुभयो। त्यसपछि भलिबल सङ्घले त्रिभुवन विश्वविद्यालयको जग्गा ताकेको थियो। केही वर्षअघि राखेप र त्रिभुवन विश्वविद्यालय बीच मल्टिपर्पज कबड हलका लागि सम्झौता भएको थियो, तर कबड हल निर्माणको कार्य अगाडि बढ्न सकेको छैन। उहाँले सरकारले जग्गा मात्र दिए आफूहरूले लागत उठाउने बताउनुभयो। सरकारले हामीलाई जग्गा मात्र दियोस्, हामीलाई कबड हल निर्माणका लागि सहयोग गर्ने हातहरू छन्, उहाँले सुनाउनुभयो। नेपालमा भलिबल प्रतियोगिताहरू व्यावसायिक बन्ने क्रममा छन्। निकट भविष्यमै फ्रेन्चाइज महिला भलिबल लिग हुनेछ। करिब एक सातासम्म सञ्चालन हुने प्रतियोगितामा 48 खेलाडीले झनै 50,000 रुपियाँदेखि 1,50,000 रुपियाँसम्म पारिश्रमिक पाउनेछन्। उक्त प्रतियोगिताको आयोजकले पनि सङ्घलाई वार्षिक 25 लाख रुपियाँ दिने जनाएको छ। भरतपुर महानगरपालिकाले प्रदेश र केन्द्र सरकारसँगको सहकार्यमा भरतपुर महानगरपालिका 15मा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण थालेको छ। महानगरपालिकाको सहरी पूर्वाधार महाशाखाका प्रमुख सन्तोष आचार्यका अनुसार प्याराफिट भरी ढुङ्गाको सोलिङको काम धमाधम भइरहेको छ। निर्माणमा प्रयोग हुने स्थानीय सामग्रीको महानगरपालिकाको प्रयोगशालामा परीक्षण भइरहेको छ भने रड प्रयोगशाला परीक्षणका लागि काठमाडौँ पठाइएको छ। उहाँले भन्नुभयो, निर्माण कम्पनीका प्राविधिक तथा कर्मचारी फिल्डमा खटिएर काम सुरु भएको छ। यसैबीच भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले निर्धारित समयमा काम पूरा गर्न कम्पनीका प्रमुख एवं प्राविधिकलाई अनुरोध गर्दै आफ्नो तर्फबाट हरसम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कुनै समस्या भएमा तत्काल समाधान गर्न कर्मचारीलाई निर्देशन पनि दिनुभएको छ। महानगरपालिकाका उपनिर्देशक इन्जिनियर जगन्नाथ अर्यालका अनुसार 10,000 दर्शक बस्न मिल्ने प्याराफिटसहित मैदान तयार गरिनेछ। रङ्गशाला निर्माणको लागत 85,50,91,189 रहेको छ। रङ्गशाला 2083 पुस 22 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको छ। सिमीकोट लिमी लाप्चा सडक सधैँ चल्न सक्ने गरी निर्माण गरिने भएको छ। लिमीवासीसँगको भेटमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सिमीकोट लिमी लाप्चा सडकलाई महत्त्व दिएर सम्पन्न गर्ने बताउनु भएको छ। नेपालको सबैभन्दा ठुलो गाउँपालिका नामखामा पर्ने लिमी उपत्यकाबाट मानसरोवरको दर्शन गर्न सकिन्छ। अहिले प्रयोग भएको सडक 6 महिना चल्ने र हिउँ पर्न थालेपछि बन्द हुने भएकाले लिमीवासीले सधैँ चल्न सक्ने सडक बनाउन सरकारसँग माग गरेका छन्। झन्डै 6 महिना यातायात सेवाबाट वञ्चित हुँदै आएका लिमी उपत्यकावासीहरू सो समयमा राज्यको पहुँच बाहिर हुन्छन्। लिमी लाप्चा र सिमीकोट हिल्साको दुवै सडक खण्ड नारापास र न्यालुपास 5000 अग्लो उचाइमा रहेका कारण हिउँदको समयमा 6 महिना हिउँले ढाकिएर अवरुद्ध हुने भएकाले सोको विकल्पमा नामखा गाउँपालिकाको तुमकोट खोलादेखि ककुवा हुँदै हिल्सासम्म करिब 29 किलोमिटर दूरीको कर्णाली नदीको तिरैतिर तुमकोट लिमी हिल्सा सडकको बाटो विस्तारका लागि आवश्यक बजेटको व्यवस्था गर्न माग गरेका छन्। भेटका क्रममा सिंहदरबारमा अर्थमन्त्री पौडेलले सुरक्षा संवेदनशील र पर्यटकीय महत्त्व बोकेको लिमी उपत्यका र त्यहाँका बासिन्दालाई निराश नबनाई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साताको पहिलो दिन आइतबार सेयर बजारमा कारोबार रकममा नयाँ रेकर्ड बनेको छ। यसअघि 22 साउनमा बनेको 23 अर्ब 71 करोडको रेकर्ड 5 दिनमै तोडिएको हो। कारोबार मात्रै नभई बजारको परिसूचक नेप्सेले 2800 अङ्क नाघेको छ। लगानीकर्ताले 2800 अङ्कलाई प्रतिरोधकका रूपमा बुझ्दै आएका थिए। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 94.46 अङ्क बढेर 2860 अङ्कमा कायम भएको छ। 225 कम्पनीको मूल्य बढ्दा 15को घट्यो भने 2को स्थिर रह्यो। सबै क्षेत्रको सूचक बढेका छन्। कारोबार रकमका आधारमा Himalayan reinsurance, Shivam cement, Nifra, Nepal finance र माथिल्लो तामाकोशी क्रमशः अगाडि रहे।
पेरिस ओलम्पिक 2024 को महिला म्याराथनमा नेपालीकी सन्तोषी श्रेष्ठले 79औं स्थानमा रहेर दौड पुरा गरेकी छन्। पहिलोपटक ओलम्पिकको महिला म्याराथनमा सहभागिता जनाएकी उनले निर्धारित दूरी 2 घण्टा 55 मिनट 6 सेकेन्डमा पुरा गरिन्। राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्य राखे पनि सन्तोषी त्यसमा सफल भइनन्। उनले जनवरीमा ढाकामा भएको बगबन्धु म्याराथनमा 2 घण्टा 46 मिनट 22 सेकेन्डको कीर्तिमानी समयमा स्वर्ण जितेकी थिइन्। 10 दिन अघि मात्रै पेरिस पुगेर त्यहाँको वातावरणमा घुलमिल भएकी सन्तोषीले म्याराथन कोर्स कठिन भए पनि म्याराथन दौड भने पुरा गरिन्। यस इभेन्टमा 11 खेलाडीले म्याराथन बीचमै त्यागेका थिए। नेदरल्यान्डकी सिफान हसनले 2 घण्टा 22 मिनट 55 सेकेन्डमा दौड पुरा गर्दै ओलम्पिक कीर्तिमानी समय निकाल्दै म्याराथनमा स्वर्ण जितिन्। फ्रान्सको पेरिसमा भइरहेको पेरिस ओलम्पिक 2024 आज सकिएको छ। 26 जुलाईमा औपचारिक रूपमा उद्घाटन भएको पेरिस ओलम्पिक 2 साताको रमाइलो प्रतिस्पर्धापछि समापन भएको हो। अन्तिम दिन 13 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भएको थियो, जसमा अधिकांश इभेन्ट महिलातर्फको फाइनल खेल रहेका थिए। पदक तालिकामा चीन र अमेरिका शीर्ष स्थानमा रहने होडबाजी छ। अन्तिम दिनको प्रतिस्पर्धा अघि चीन 39 स्वर्ण जितेर शीर्ष स्थानमा थियो भने अमेरिका 38 स्वर्ण जितेर पछ्याइरहेको छ। चीनले 27 रजत र 24 काँस्यसहित 90 पदक जितेको छ। त्यस्तै अमेरिकाले 42 रजत र 42 काँस्य पनि जितेको छ र कुल 122 पदक जितेको छ। अस्ट्रेलिया 18 स्वर्ण, 18 रजत र 14 काँस्यसहित 50 पदक जितेर तेस्रो स्थानमा छ। जापानले 18 स्वर्ण, 12 रजत र 13 काँस्यसहित 43 पदक जितेर चौथो स्थानमा छ। आयोजक फ्रान्स पाँचौँ स्थानमा छ। फ्रान्सले 16 स्वर्ण, 24 रजत र 22 काँस्यसहित 62 पदक जितेको छ। बेलायत 14 स्वर्ण, 22 रजत र 27 काँस्य गरी 63 पदक जितेर छैटौँ स्थानमा छ। दक्षिण कोरिया र नेदरल्यान्ड समान 13 स्वर्ण जितेर क्रमशः सातौँ र आठौँ स्थानमा छ भने 12 स्वर्ण जितेको जर्मनी नवौँ र इटली 11औँ स्वर्ण सहित दशौँ स्थानमा छ। दक्षिण एसियाली राष्ट्रमध्ये स्वर्ण जित्ने एक्लो राष्ट्र पाकिस्तान 63औँ स्थानमा छ। पाकिस्तानले पुरुष ज्याभलिन थ्रोमा स्वर्ण जितेको थियो। भारत 1 रजत र 5 काँस्यसहित 6 पदक जितेर 71औँ स्थानमा छ। अहिलेसम्म पेरिस ओलम्पिकमा सहभागी 206 मध्ये कुल 91 राष्ट्रले पदक जितेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारबाट भागेर बङ्गलादेश छिर्न खोजिरहेका रोहिङ्ग्या विरुद्ध ड्रोन हमला हुँदा 200 जनाभन्दा धेरै मारिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मारिनेमा महिला, बच्चा र पुरै परिवार पनि छन्। हमला बङ्गलादेशको सीमा आसपास रखाइन प्रान्तमा भएको थियो। घटनामा एक गर्भवती महिला र उनका 2 वर्षकी छोरी पनि मारिएको बताइएको छ। यो हमलाको दोष मिलिसिया र म्यानमारका सेनाले एकअर्कालाई लगाइरहेका छन्। रोहिङ्ग्याहरू बङ्गलादेश प्रवेश गर्न कुरिरहेका बेला सो हमला भएको हो। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएको छ, जसमा शव तितर बितर देखिन्छ। नजिकै सुटकेस र झोलाहरू छन्। बङ्गलादेशमा बढ्दो हिंसाका बीच हिन्दू समुदायमाथि आक्रमण बढ्दै गएको छ। हालसम्म देशका 52 जिल्लामा हिन्दूमाथि आक्रमणका 206वटा घटना सार्वजनिक भएका छन्। शनिबार बङ्गलादेशको अन्तरिम सरकार प्रमुख मोहम्मद युनिसले पनि यो हमलाको निन्दा गरेका थिए। अल्पसंख्यकमाथि आक्रमण गर्नु जघन्य अपराध हो। बङ्गलादेशमा बसोबास गर्ने हिन्दू, इसाई र बौद्ध समुदायका मानिसहरूको रक्षा गर्नु देशका युवाहरूको कर्तव्य हो, उनले भनेका थिए। बङ्गलादेशको बेगम रोकाया विश्वविद्यालयमा सम्बोधन गर्दै युनिसले भनेका थिए, विद्यार्थीले यो देश बचाएका छन्, के उनीहरूले अल्पसंख्यकलाई जोगाउन सक्दैनन्? तिनीहरू पनि हाम्रो देशका नागरिक हुन्। हामी सबै मिलेर सँगै बस्नुपर्छ। यता आफूहरूमाथि हुने हमला रोक्न आवश्यक कदम चाल्न बङ्गलादेशका हिन्दूहरूले माग गरेका छन्। अल्पसंख्यकको हितको रक्षा गर्न छुट्टै मन्त्रालयको पनि माग गरेका छन्। बङ्गलादेशको संसदमा आफूहरूलाई 10% सिट दिनुपर्ने उनीहरूको माग छ। आन्दोलनकारीहरूले हिंसाबाट प्रभावितहरूलाई क्षतिपूर्तिको माग गरेका छन्। साथै भत्किएका मन्दिर पुनर्निर्माण गर्न पनि भनिएको छ। हिन्दू समुदायमाथि भएको हिंसाको विदेशमा पनि विरोध भइरहेको छ। बेलायतको संसद भवन बाहिर ठूलो सङ्ख्यामा मानिसहरू भेला भएर सोको विरोध गरेका थिए। उनीहरूले हिन्दू लाइफ म्याटर्सको नारा लगाएका थिए। युद्धका कारण विस्थापित भएकाहरूले आश्रय लिइरहेको गाजाको एक विद्यालयमा इजरायलले आक्रमण गर्दा कम्तीमा 93 जनाको मृत्यु भएको छ। बीबीसीले आक्रमणबाट घाइते भएकाहरूलाई उपचार गर्न लगिएको गाजाको अल अहली अस्पतालका प्रमुखलाई उद्धृत गर्दै सो आक्रमणमा कम्तीमा 70 जनाको मृत्यु भएको उल्लेख गरे पनि संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले महिला र बालबालिका सहित 93 जनाको मृत्यु भएको उल्लेख गरेको छ। इजरायलले एक हप्ता यता स्कुलहरूमा रहेको शरणार्थी शिविरहरूमा आक्रमण गर्दै आएको छ, जहाँ लाखौं व्यक्तिहरूले आश्रय लिइरहेका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले शरणार्थी शिविरहरूमा आक्रमण बढेको भन्दै निन्दा गरेको छ। कार्यालयका अनुसार शनिबार बिहान 4:30 बजे अल तबिन स्कुल नजिकको मस्जिदमा 3 पटकसम्म आक्रमण भएको थियो। यी आक्रमणबाट अधिकांश निर्दोष सर्वसाधारण मारिएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार जारी युद्धमा 39,679 जना प्यालेस्टिनीको मृत्यु भएको छ भने 91,722 जना घाइते भएका छन्। गाजाका 23 लाख जनसङ्ख्यामध्ये 90% विस्थापित भएका छन्।
गत 7 अक्टोबरमा हमास र केही प्यालेस्टाइनी चरमपन्थी समूहले इजरायलको दक्षिणी क्षेत्रमा आतंकवादी आक्रमण गरेका थिए। सो आक्रमणबाट 1200 जनाको मृत्यु भएको थियो। मारिनेमा 10 जना नेपालीहरू पनि थिए। विपिन जोशी सहित 250 भन्दा बढीलाई बन्धक बनाएर गाजा क्षेत्रमा लगिएको थियो। त्यही बेलादेखि इजरायलले आतंकवादीलाई समाप्त पार्ने भन्दै आक्रमण सुरु गरेको थियो। बन्धक बनाइएकाहरूलाई रिहा र युद्ध अन्त्यको प्रयास भइरहे पनि सफल भएको छैन। यति बेला बङ्गलादेशमा असुरक्षा चुलिएको छ। सरकार, सर्वसाधारण सरकारी अधिकारी, न्यायाधीश र सेना कोही पनि सुरक्षित छैनन्। पछिल्लो कैयौँ दिन यता जारी हिंसा अनियन्त्रित बन्दै गएको छ। यसैबीच सेनाको जवानमाथि हमला भएको छ। गोपालगञ्ज क्षेत्रमा सेनाको गाडीमा हमला भएको छ। ढाका ट्युबियनमा छापिएको समाचार अनुसार यस घटनामा सेनाका जवान, पत्रकार र स्थानीय सहित गरी 15 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनालाई गोली लागेको बताइएको छ। यस घटनामा एक बच्चासहित 2 जनालाई गोली लागेको छ। दुर्घटनामा कसैको मृत्यु भने भएको छैन। यो घटना शनिबार साँझको भएको बताइएको छ। अवामी लीगका नेता, कार्यकर्ता र उनका समर्थकले शेख हसिनाको स्वदेश फिर्तीको माग गर्दै ढाकामा सडक अवरुद्ध पारेर प्रदर्शन गरिरहेका थिए। उच्च अदालत न्यायाधीश फैयद रेफत अहमद बङ्गलादेशका प्रधान न्यायाधीश नियुक्त भएका छन्। विद्यार्थीले गरेको आरक्षण विरुद्धको आन्दोलनका क्रममा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाड्न बाध्य भएकी थिइन्। त्यसपछि विद्यार्थीहरूले प्रधान न्यायाधीश ऐबुदल हसन सहित 5 न्यायाधीशको राजीनामा माग गरेका थिए। हसनले राजीनामा दिएपछि शनिबार राष्ट्रपति मोहम्मद साबिदुनले अहमदलाई प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। ढाकाको अखबार the daily स्टारका अनुसार नवनियुक्त प्रधान न्यायाधीश अहमदले आइतबार राष्ट्रपति निवासमा शपथ ग्रहण गरेका छन्। मार्चदेखि भारी वर्षा र बाढीले अफगानिस्तानको अधिकांश भागमा असर परेको छ। घोर प्रान्तमा मात्रै मे महिनामा आएको बाढीमा कम्तीमा 50 जनाको ज्यान गएको थियो। भारी वर्षाले आएको बाढीले घर र खेतबारी सबै बगाउँदा खाना र बस्नका लागि नै अभाव झेलिरहेको विस्थापित गाउँले मोहम्मद हसनको भनाइ छ। बस्नका लागि कुनै ठाउँ नै बाँकी नभएको उनको भनाइ छ। गाउँमा 600 परिवार बसोबास गर्ने गरेको र त्यसमध्ये 500 परिवार नराम्ररी प्रभावित भएको उनले बताएका छन्। मेदेखि अफगानिस्तानले धेरै घातक बाढीहरू सहेको छ, जसले राष्ट्रव्यापी रूपमा 400 भन्दा बढीको मृत्यु भएको छ। उत्तरी बागलान प्रान्तमा सबैभन्दा बढी क्षति भएको छ। स्थानीय अधिकारी र बाढी प्रभावित बासिन्दा दुवैका लागि पहाडी घोर प्रान्तलाई धेरै हदसम्म व्यवस्था गरिएको आरोप लगाइएको छ। पीडितहरूलाई केही मात्रामा खाद्यान्न र नगद मात्र बाँडिएको भए पनि पर्याप्त नरहेको घोर प्रदेशको विपद व्यवस्थापन प्राधिकरणका प्रादेशिक निर्देशक मुल्लाह मोहम्मद मौजले बताएका छन्। टोयोटा मोटर्स कर्पोरेसनले 2024मा आफ्नो विश्वव्यापी उत्पादन लक्ष्य लगभग 10.3 मिलियन माइक्रो प्रभावित लक्ष्यबाट 9.8 मिलियन इकाइमा घटाएको छ। हालैका सवारी साधन परीक्षण स्क्यान्डलहरू टोयोटा समूहमा फिर्ता आउने कारणले आंशिक उत्पादन रोकिएको थियो। जापानी अटोमेकरले जुनमा बाहिरिएको घोटालालाई लिएर तीन लोकप्रिय मोडल कोरोला फिल्डर, एक्सियो र एरिस क्रसको उत्पादन बन्द गरिएको जानकारी गराएको छ। यी मोडलहरूको उत्पादन सेप्टेम्बरको सुरुवातमा पुनः सुचारू हुनेछ। कम्पनीले जुलाईमा सवारी परीक्षणबाट नोआ र भोक्सी मिनी भ्यानको उत्पादन पनि छोटो समयका लागि बन्द गरेको थियो, जबकि लोकप्रिय प्रियस हाइब्रिड कार 2 महिनामा फिर्ता बोलाउन नसक्दा निर्माण गर्न सकेको थिएन। सन् 2024को लागि अनुमानित कुलमध्ये जापानमा लगभग 3.2 मिलियन इकाइ उत्पादन हुनेछ। सन् 2023मा टोयोटाको विश्वव्यापी वाहन उत्पादन लगभग 10.03 मिलियन युनिटमा थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।